साथीहरू, आज चाहिँ बारीमा कति काँक्रो फलेछ तपाईँहरूलाई देखाउँछु ल। हेर्नु त, काँक्रो यति धेरै फलेको छ है। यहाँ त हेर्नु है, ओ my God, कति ठुल्ठुलो काँक्रो फलेको छ। यता हेर्नु न, आमामा, एकदम अर्ग्यानिक है। अनि यता चाहिँ फापरको साग, यो सागहरू चाहिँ अब फुल फुलिसकेको छ है, अब चाहिँ ऊ हुनु लागिसकेको छ साथीहरू। अनि यता चाहिँ जुकिनीको ऊ छ होइन, जुकिनी चाहिँ यस्तो भइरहेछ। अब जुकिनी पनि मर्नु मर्नु लागिसकेको छ सबै है। यहाँ चाहिँ एउटा ठुलो राखेको छु मैले यहाँ। अनि यता खोर्सानी हेर्नु होइन, यता खोर्सानी चाहिँ यसरी मजाले फलेको रहेछ होइन, तर यो खोर्सानी चाहिँ साह्रै पिरो न पिरो हुँदो रहेछ है। अनि यता टमाटरको झाँक चाहिँ यस्तो भइरहेछ है। यता टमाटरहरू, यो चाहिँ सबै टमाटर हो होइन। यता यो सागको बिजोग भएको छ, हेर्नु त यो साग के भएको। अनि यो चाहिँ सलादको टमाटर हो, यो चाहिँ एकदम सलाद खानुलाई मिठो हुन्छ। यिनीहरू चाहिँ प्युरी बनाएर राख्नुको लागि चाहिँ एकदम मिठो हुन्छ, ससको लागि है। यिनीहरू चाहिँ सबै त्यो के भन्छ, यो सलादको लागि चाहिँ साह्रै मिठो हुन्छ कि यो टमाटरहरू चाहिँ। यसरी धेरै फलेको छ हेर्नु त साथीहरू, मैले अझै कति बनाएर राखिसकेँ है। हेर्नु त, ओ my God, कति धेरै फलेको छ क्या। यस्तो दुःख गरेर राखेको छ नि त, त्यही भएर। हेर्नु त टमाटरको सलाद कस्तो राम्रो। अनि यो साग चाहिँ बेसरी आउँदो रहेछ है। अनि अहिले चाहिँ अब हामीले नखाएर नटिपेर यसको हालत चाहिँ यस्तो भएछ। यो पनि एक प्रकारको सलाद नै हो, तर अलिक साह्रो साह्रो हुँदो रहेछ होइन यो सलाद चाहिँ। अनि यहाँ पनि अझै खोर्सानीको बोट छ है, यस्तो मजाले फलेको छ है। अनि यो सागहरू चाहिँ, यो चाहिँ सलादको साग हो, त्यो यो चाहिँ अब नखाएर यसरी फुलेर यस्तो भइरहेछ है। अनि मैले चाहिँ मुनि मुनिको चाहिँ सबै काटेर फालिदिएर चाहिँ यस्तो छ। अनि यता पनि काँक्रोको ऊ छ होइन, यता हेर न काँक्रो कति ठुलो ठुलो रहेछ, भित्र कुनै काँक्रोहरू ठुल्ठुलो छ कि, एउटा त ठुलो रहेछ हेर्नु त, तल देख्नुभयो, तल ठुलो रहेछ होइन। मैले त्यो चाहिँ नटिपेको, अलिक अलिक छिपेरै खाओस् भनेर नटिपेको है। अनि यस्तो छ साथीहरू। अब यता नि यो सागहरू यस्तो छ है। यता नि यो साग पनि खाइ नसकेर बल्ल बल्ल खाइसक्यो। अनि यता चाहिँ अब सबै फापरको छ है, फापरको साग छ। अनि यहाँनिर खोर्सानी यहाँ पनि कति धेरै छ हेर्नु त, कति धेरै आएको छ। तर यो खोर्सानी चाहिँ मलाई त्यति मन परेन, साह्रै पिरो हुँदो रहेछ यो खोर्सानी। अनि यता चाहिँ सबै यस्तै छ साथीहरू। अनि म चाहिँ अब पानी हाल्दैछु साथीहरू। अनि तपाईँहरूलाई म एउटा ऊ देखाउँछु ल, यो कटस कस्तो हुन्छ भनेर हेर्नु है। कटस, यो चाहिँ कटसको रुख हो हेर्नु त। यहाँ चाहिँ कटसको यसरी कटस ऊ भइरहेछ है। हेर्नु त, अब यो जान्नेहरूले त यसको रक्सी पार्दो रहेछ है। यताको मान्छेहरूले चाहिँ यो हरियोमै टिप्यो होइन, हरियोमै निकाल्यो, यसको रक्सी पार्दो रहेछ है कटसको। तर मैले चाहिँ आउँदैन, त्यही भएर मैले चाहिँ नटिपेको साथीहरू। यो चाहिँ कटसको रुख हो है, टन्न फलेको छ अर्ग्यानिक। अब यो चाहिँ औषधि नहालेपछि चाहिँ किरा पर्दो रहेछ क्या छिट्टै, किनकि कि त औषधि हाल्नु पर्ने रहेछ होइन। यदि औषधि हालेन भने चाहिँ छिट्टै किरा लाग्दो रहेछ क्या यो कटसमा चाहिँ। अनि म चाहिँ अब सरर पानी हाल्दैछु साथीहरू। आजको वेदर चाहिँ एकदम क्लिन छ है साथीहरू। अनि अब यता नि छ है, यो चाहिँ त्यत्तिकै आएको जुकिनीहरू हो होइन। अब त्यत्तिकै पानी हालेको छु, यो भित्तामा चाहिँ त्यत्तिकै आएको क्या यो चाहिँ होइन, सेतो खालको होइन। यो खालको साह्रै मिठो हुन्छ है, यो खालको भन्दा पनि त्यो खालको चाहिँ अलिक मिठो हुन्छ क्या। ओके साथीहरू, मेरो युट्युब पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला है। Thank you so much साथीहरू।